अघि म आयोजक समितिका अध्यक्ष श्रीमान GK याङमाज्यू अनि अध्यक्ष Sikkim राज्यका मनुरानी लिम्बुज्यूलाई सम्माननीय मुख्यमन्त्री अनि श्रीमती कृष्णमाया म्याडमज्यूलाई अनि उपस्थित मन्त्रीगणज्यूहरूलाई खादा लगाई आसन ग्रहण अनि सुस्वागत जनाइदिनुहोस् भनी म हार्दिक अनुरोध गर्दछु।
Hello, check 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 check, sound check, please please, sound check, hello hello. दर्शकवृन्द, तपाईँले आफ्नो कमेन्ट मार्फत साउन्ड यानि कि भिजुअल क्वालिटीको बारेमा तपाईँले आफूले हामीलाई जानकारी दिन सक्नुहुनेछ। तपाईँ हेर्नुहुँदैछ Rahul Devgupta, I think your headphone is not working भन्नुभएको छ। सायद भाइले भनेको कुरा एकदम ठिकै हो र हेडफोन साँच्चै नै लुज थियो र अहिले भर्खरै मैले फेरि भित्र हालेको छु र अहिले फेरि साउन्ड तपाईँले चेक गर्नु सक्नुहुनेछ।
युनिभर्सल पिस प्रेयर ब्लेसिङ वान कार्यक्रममा उपस्थित रहनुहुने अति आदरणीय महानुभावज्यूहरू, यहाँहरूलाई मैले सम्बोधन कति अघि नै गरिसकेँ र छुटेको भए तापनि यस धार्मिक आध्यात्मिक अनुष्ठानमा यहाँहरू एउटा श्रद्धा भाव बोकेर
Hello hello, check check, hello. दर्शकवृन्द, तपाईँले हेर्नुहुँदैछ जोरथाङबाट प्रत्यक्ष प्रसारण सिक्किम भोइसबाट र आज यो सिक्किमको ऐतिहासिक यस कार्यक्रममा
यहाँहरू यसरी पालिदिनु भयो र यहाँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ।
बाल तपस्वी सद्गुरु ओमनन्दज्यूले आज तपाईँहरूको उहाँले आफ्नो ब्लेसिङ वाङ कार्यक्रममा आज सन्देश दिनु सक्नुहुनेछ।
र यतिखेर म अनुरोध गर्छु हाम्रो केन्द्रीय अध्यक्ष जीके याङमाज्यू अनि राज्य समितिका अध्यक्ष
Yes yes, thanks thanks.
मनुरानी लिम्बू अनि उपाध्यक्ष मन्जु छेत्रीज्यूलाई हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबलाई खादा लगाई आसन ग्रहण अनि स्वागत जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भजन टोलीलाई अनुरोध गरौँ एउटा सुमधुर भजन गाई यस आजको कार्यक्रममा उपस्थित श्रद्धालु विभिन्न धर्म अनुरागीहरूलाई एउटा भजन पस्किदिने म अनुरोध गर्दछु।
भण्डारी सनले पनि भन्नुभएको छ, ठिकै छ। नबोलिकनखेरि कतिपय दर्शकहरूलाई एकदमै कन्फ्युज हुन्छ, यो कहाँको के हो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई बोल्नु एकदमै बाध्य पर्दछ। महेन्द्र, ऊ सोध न यहाँ के उसलाई सोध न, उयो पहेँलो लगाउनेलाई ऊ पर उसँगै त्यो अस्ति गाडीमा कि ट्र्याकमा गाडीमा बेला टक्कै याद हुन्छ।
गुरु हजुर तपाईँ मेरो जीवनको प्रेरणा हो। गणेश गुरु हजुर तपाईँ मेरो जीवनको प्रेरणा हो।
गरिदेऊ न अगाडि एकछिन, माथि माथि
उदास जीवनको लागि तपाईँ आशाको किरण हो।
स्क्रिनमा हेर ल, स्क्रिनमा अगाडि हेर ल, म यो बनाउँछु। अगाडि
उदास जीवनको लागि तपाईँ आशाको किरण हो। गणेश गुरु हजुर तपाईँ मेरो जीवनको प्रेरणा हो।
सर्वधर्मका गुरुजीहरू हुनुहुन्छ आफ्नो कन्टिन्यू मन्त्र वाचनलाई हाम्रा हिन्दू धर्मबाट, बुद्धिस्ट धर्मबाट अनि विभिन्न धर्म गुरुजीहरू मन्त्र वाचन विश्व शान्ति ब्लेसिङ वाङमा गर्दैन फेरि म कन्टिन्यू पूजालाई अगाडि बढाइदिने निवेदन गर्दछु। आफ्नो आफ्नो जुन छ।
हेलो hello hello hello
अहिले हाम्रो विश्व शान्ति पूजा ब्लेसिङ वाङको कन्टिन्यू हाम्रा हिन्दू धर्मबाट, त्यसै गरेर बुद्धिस्ट धर्मबाट अनि इस्लाम धर्मबाट, जाभिस टेम्पलबाट अनि हाम्रा हेभेनली फादरबाट हाम्रा सैन्यहरू कन्टिन्यू विश्व शान्तिको पाठ मन्त्र वाचन गर्दैन हुन म निवेदन गर्दछु।
बलं दैवबलं तदेव लक्ष्मी तदेव जानामि। कूटस्थे समराजया ये चामिन्दीवरस्यामो हृदय जनार्दन।
र सम्पूर्ण श्रद्धालु सज्जनवृन्दज्यूहरूलाई विश्व शान्तिको लागि सङ्कल्प गरेर बसेर निवेदन गर्दछु।
यत्र योगेश्वरा कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीवृजैर्भूति भुवानी तिर्मतिर्मम। अनन्या चिन्तयन्तो मां ये जनां परिपासते तेषां युक्तयुक्तां योगक्षेम भवाम्यहम्।
सप्तदशो। शास्त्रविधि
स्मृति सकलकल्याणां वाजनां यत्र जायते।
तेषां कृष्ण सत्त्वभावो रजस्तमः।
तमजं नित्या प्रजामि शरणं हरे। सर्वकार्येषु जयस्ति भुवनेश्वर।
श्रीभगवानुवाच। त्रिविधा भवति श्रद्धा देहिनां स स्वभावजः, सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
विभाति सन्तु नास्येति ब्रह्मेशान जनार्दन। विश्वेशां माधवं दण्डीं दण्डपाणिं च भैरवां वन्दे काशिकं गङ्गा भवानी मणिकर्णिका।
सत्त्वानुरूप सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयो यः पुरुषो यो यच्छ्रद्धा स एव सः।
वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ।
यजन्ते सात्विका देवान् यक्षरं चाक्षराजसः।
निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
प्रेतान् भूतगणां सान्ये यजन्ते तामसा जनाः।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
अशास्त्रविहितं घोरं तप्यन्ते ये तपोधनः। अहङ्कारमाश्रित्य बलान्विताः। मज्जैवान्तः शरीरस्थं तन्विद्यासुरनिश्चयम्।
वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं।
आहारस्त्वापि सर्वस्य त्रिविधो भवति प्रियः।
वन्दे पाटकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रिया वन्दे भक्तधनाश्रयं च वरदां वन्दे शिवं शङ्कर।
यज्ञस्तपस्तथा दानं तेषां वेदामि आयुः सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनः। रस्याशुद्धा आहार सात्विकप्रियः। कट्वं लवणदुष्ण दुक्षदुक्षापिदाहिनः। आहार राजसश्रेष्ठ लोकशोकाभयप्रदः।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय ज्ञाय शोधाय दिगम्बराय तस्मै
यातया भस्मतरसं रुचिपर्युषितं च यथा। उच्छिष्टमपि चामेद्यं भोजनं तामसं प्रियं। अपदार्थं दुष्टो य युज्यते यद्द्रव्यमेवेति मनः समादाय स सात्विकः। अभिसन्धाय तैनाथमपि
गणचर्चिताय।
फेरि केही क्षणमा नै बाल तपस्वी सद्गुरु ओम नन्दज्यूको यहाँनिर आगमन हुनेछ।
सिक्किम सरकारका कर्मचारी वर्ग र सम्पूर्ण पदाधिकारी वर्ग र सब धर्म अनुरागी र आज यस जोरथाङको खेला मैदानमा सिक्किमका चारै जिल्लाबाट पाल्नुभएका श्रद्धालुजनहरूको यो जनमानसमा His Holiness Master गराएको गुरुहरूद्वारा विशेष ब्लेसिङ हुनेवाला छ। जुन ब्लेसिङ हाम्रो लागि अत्यन्त अत्यन्त आध्यात्मिक रूपमै महत्त्वपूर्ण रहनेछ। यस बेलासम्म हामीले सर्वधर्म पूजालाई सञ्चालन गरिरहेका थियौँ भने विभिन्न आध्यात्मिक भजनहरू गाइरहेका थियौँ र यो विशेष कार्यक्रम एउटा आध्यात्मिक भएको कारणले गर्दा, ब्लेसिङ वान भएको कारणले गर्दा आज हामी कुनै ईश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, जसले यो ब्रह्माण्ड बनाउनु भयो, जसले हामीलाई यो जीवन दिनुभयो, ती ईश्वर जसलाई अल्लाह, परम प्रधान परमेश्वर भगवान जे भने पनि
तपाईँले आउँछ नि कान्छा, जेठा माइला कान्छा। ओ दा मासु किन यति मात्रै बोल्नुहुन्छ होला हौ?
डियर भ्युअर्स, तपाईँ जुन चाहिँ कमेन्ट गर्नुभएको छ, सायद तपाईँहरू यति साह्रो सायद ज्ञानी नै हुनुहुन्छ कि तपाईँको क्वेसनको तपाईँको एन्सर पनि आफै नै हुनुहुन्छ।
हामी सबै भएर एउटै मञ्चमा आएर भेला भएर हामी सबै धर्महरू मिलेर उहाँको एकैचोटि प्रशंसा गरौँ, उहाँको महिमा गाउँ। यसै सुअवसरमा गुरु हजुरबाट पनि हामी आशीर्वाद लिउँ भन्ने उद्देश्यको साथमा हेभेनली निर्वाणा पार्क भारतद्वारा यो ऐतिहासिक कार्यक्रममा यहाँहरू सबै श्रद्धालुजनहरूलाई गुरुहरूको सुस्वागतको लागि तयारी भइदिने पनि म अनुरोध गर्न चाहन्छु।
र पनि तपाईँको अघि हामी देखाइरहेको छौँ जोरथाङको खेल मैदानबाट प्रत्यक्ष प्रसारण। र अब केही क्षणमा नै सुप्रिम मास्टर गड एन्जल गुरु हजुर यानि कि ओम नन्द चाँडै नै फेरि आउनेछन्।
गुरु हजुर भन्नुहुन्छ, मेरो धर्म भनेको सर्वधर्म हो र सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई असल, सबै धर्मले असल कुरा सिकाएको छ। त्यो धर्मभित्रको असल कुरालाई समाजमा फैलाएर प्रेमको कुरालाई अगाडि सारेर लानु नै आजको समयको आवश्यकता हो। त्यसकारण गर्दा यस सर्वधर्म पूजामा हामी छौँ भने यहाँ हिन्दूका मन्त्रहरू उच्चारण भएको छ, बौद्धिस्टको आफ्नो मन्त्रहरू उच्चारण भएको छ हाम्रो लामा गुरुज्यूहरूबाट, हिन्दूको हाम्रो पण्डित गुरुज्यूहरूबाट, हाम्रो इस्लामका मौलवीज्यूहरूबाट, हाम्रो इसाईबाट, सबै धर्मको एउटै मञ्चमा एउटै मण्डपमा मन्त्र उच्चारण भएको छ। यसकारण यो किनभने आज समाजमा धर्म धर्ममा झगडा नहोस्, एक धर्मले अर्को धर्मलाई हेला नगरून्, एक धर्मले अर्को धर्मलाई सम्मान गरोस्, सबै धर्म राम्रो होस्। कसैले चर्चमा प्रार्थना गर्नुहुन्छ त्यो इसाई हो र उसले मन्दिरको विरोध नगरून्, तर हामी सबै मानवतामा हौँ, सबै एउटै धरती ओछ्याएर बस्ने, एउटै आकाश ओढेर बस्ने। धर्मले पृथ्वीको रक्षा गर्नुपर्छ, पृथ्वी धर्म न धेक्तम धर्म रक्षति रक्षत भने चाहिँ त्यो उद्देश्यलाई अगाडि राखेर एउटा सर्वधर्म पूजा हामीले यहाँ यो पवित्र मण्डपमा गरिरहेका छौँ। र फेरि पनि यहाँहरूलाई हामीलाई आज आशीर्वाद दिनको लागि सिक्किम भूमिमा लामो समयपछि, लामो प्रतीक्षापछि हाम्रो हृदयको ढुकढुकी बाल तपस्वी सतगुरु ओमनन्द गुरु हजुर, his holiness master God angel गुरु हजुर केही समयपछि यस प्राङ्गणमा, यस ब्लेसिङ वाङमा पाल्नुहुँदैछ।
र दर्शकवृन्द, बाल तपस्वी सद्गुरु ओम नन्दज्यूको आगमन साइतै गेटमा भइसकेको छ। तपाईँ जति सक्दो यस चलिरहेको लाइभ भिडियोलाई सेयर गरेर कतिपय आउन नसक्ने भक्तजनहरूलाई पनि तपाईँले यस भिडियो मार्फत तपाईँले आफ्नो दर्शन गराउन सक्नुहुनेछ।
यसर्थ फेरि पनि हामी सुस्वागतको लागि म आयोजक समितिलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँको आगमन भइसकेको छ। दर्शकवृन्द, तपाईँले हेर्नुहुँदैछ जोरथाङबाट प्रत्यक्ष प्रसारण र गुरु हजुर यानि कि सुप्रिम मास्टर गड एन्जल ज्यूको आगमन यस जोरथाङको खेल मैदानमा भइसकेको छ भनेदेखिलाई तपाईँहरूको अघि हामी देखाइरहेको छौँ। दर्शकवृन्द, तपाईँको अघि हामी देखाइरहेको छौँ, हेर्नुहोस् गड एन्जलज्यूको आगमन भइरहेको छ। हुन्छ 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 हुन्छ।
ब्लेसिङ वान कार्यक्रममा सबैबाट सुस्वागत गर्नुहुन्छ। गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, मण्डपतर्फ लगेर दीप प्रज्वलन गरिदिने म अनुरोध गर्न चाहन्छु भने आजको यस कार्यक्रममा ब्लेसिङ वाङ लिनको लागि पाल्नुभएका सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि आयोजक समितिद्वारा मण्डपतर्फ लगिदिने अनुरोध गर्न चाहन्छु। र यो बेला गुरु हजुरको साथमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू, उहाँ पनि सिक्किममा शान्ति होस्, सिक्किमेलीमा भाइचारा बढोस्, मानवता कायम होस्, प्रेमको भावना बढोस्, जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ, सबैलाई आशीर्वाद होस् भन्ने भावनाको साथमा सारा जनताको प्रतिनिधि गर्दै उहाँ पनि गुरुजुको साथमा यस सर्वधर्म मण्डपतिर अघि बढिरहनु भएको छ। गुरु हजुरको, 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 प्रेमवादको, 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 सारा धर्मको, सर्वधर्मको, सर्वधर्मको, सर्वधर्मको। र हामी यस बेला अत्यन्त भाग्यमानी छौँ। साँच्चै पक्कै पनि हामी एउटा ऐतिहासिक क्षणमा उभिएर यो ऐतिहासिक बन्न गइरहेको समयमा उपस्थित भएका छौँ। यो बेला His Holiness Master Grand बाल तपस्वी सतगुरु ओमनन्द गुरु हजुरको बाहुलीबाट यस सर्वधर्मको दीप प्रज्वलन हुन गइरहेको छ भने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूद्वारा पनि दीप प्रज्वलन भइरहेको छ। यसको उद्देश्य भनेको सारा सिक्किमेलीलाई राम्रो होस् अनि सिक्किममा मात्र होइन अरू ठाउँमा, अरू राज्य, राष्ट्र अनि विश्वमै शान्ति होस्। विश्व शान्तिकै लक्ष्य बोकेर विशेष गरिएको आयोजना गरिएको यो वाङ कार्यक्रममा आज गुरु हजुर साथै सम्माननीय मुख्यमन्त्रीज्यूद्वारा यो दीप प्रज्वलन भइरहेको छ।
र दर्शकवृन्द, दीप प्रज्वलन भइरहेको छ।
यो समय हामी अत्यन्त हर्षित छौँ र हामी उहाँहरूले जुन सङ्कल्प गर्नुहुँदैछ हाम्रो शान्तिको लागि, हामी सबैमा रोग भोग शोक हटोस्, खुसियाली छाओस् अनि हामी सबै आध्यात्मिक बनेर प्रेम भाइचारा मानवता कायम गर्दै समाजमा रहन सकौँ एउटा मानव भएर भन्ने सन्देशको साथमा आज यो दीप प्रज्वलन भइरहेको छ भने यो दीप प्रज्वलनमा सबै धर्मको प्रतिनिधि भइरहेको छ। यहाँ एउटा धर्म, एउटा जात, एउटा पन्थ होइन, तर सारा मानवको, सारा पशु प्राणीको कल्याणार्थ यो दीप प्रज्वलन भइरहेको छ। गुरु हजुर जसले आफ्नो जीवन सारा मानवको लागि खर्चिनु भयो, तपस्या तपस्यामा बिताउनु भयो अनि त्यही मानवहरूको कल्याणार्थ धरतीको सर्वोच्च शिखर सगरमाथामा 25 घन्टा 27 मिनट रहेको अवधिमा 27 घन्टासम्म लामो तपस्या गरी आज त्यहाँबाट ल्याउनु भएको मिश्रित जलद्वारा हामीलाई आशिषित गराउनु हुँदैछ भने उहाँको जन्मस्थान मामदेको पानी अनि उहाँले तपस्या गरेको तपस्या स्थल सप्तकोशीको पानीद्वारा आजको हाम्रो विशेष ब्लेसिङ हुँदैछ। त्यस कारणले गर्दा यो कार्यक्रमको शुभारम्भमा हामी छौँ र उहाँहरूको यो दीप प्रज्वलन एउटा ऐतिहासिक क्षण बनेको छ र सबैले फेरि पनि हामी गुरु हजुरको जय जयकार गर्नेछौँ। गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको। र गुरु हजुर साथै सम्माननीय मुख्यमन्त्रीज्यू अनि मन्त्रीगण, विधायकगण सम्पूर्णलाई धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम औपचारिक रूपमा अघि बढ्ने म यहाँलाई विशेष जानकारी गराउन चाहन्छु।
माथि बस्नुहुन्छ क्या? माथि बस्नुहुन्छ? एकछिन त्यो सकि होइन होइन,
जीवन खुसी होला हो।
आज म्याडमले मलाई झन् लडाए।
लाइभ हो यो।
हजुर,
साथै सम्माननीय मुख्यमन्त्रीज्यूको बाहुलीबाट यस सर्वधर्म पूजाको मण्डपमा दीप प्रज्वलन भइसकेको छ। जसरी यो दियो यहाँ प्रज्वलन भयो, हामी सम्पूर्ण उपस्थित श्रद्धालु आमन्त्रित जनहरू आज विविध ठाउँबाट यहाँ उपस्थित छौँ। हामी सबैको मनमा पनि यस्तै दियो बलिरहोस्, मानवता भाइचारा कायम भइरहोस्। उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै गुरुजुलाई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छु।
छिरिआउनु साहब, छिरिहाल्नु भयो, अब फेरि छिरिहाल्नु। मरिगयो।
आमन्त्रित श्रद्धालुगण यहाँहरूलाई आफ्नो यथास्थानमै उभिएर स्ट्यान्डिङ ओभेसनमा रहेर आफ्नो दाहिने हात हाम्रो छाती देब्रे छातीमा राखेर हामी लभिजम एन्थमको लागि तयारी रहन्छौँ र लभिजम एन्थमको अगुवाई गरिदिनुहोस् भने म भजन टिमलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जनहरूलाई आफ्नो यथास्थानबाट उठेर आफ्नो दाहिने हात देब्रे छातीमा राखेर हाम्रो प्रेमवादको जुन लभिजम एन्थम छ यसमा हामी सबै रहनेछौँ। जय प्रेम।
प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्तिमा मर्न सकौँ। प्राण रहन्जेल मुठीभर। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। हृदय प्रेमले पूर्ण गरी बोली नम्रमा पर्न सकौँ। दान दयाको निम्तिमा हात बढाई रहन सकौँ। प्राण रहन्जेल मुठीभर। जन मन धन सबमा छ प्राणी जगत सबमा जीवन मेरो लाठी होस्, वृद्ध र वृद्ध जनहरूको अमृत औषधि रोगीको अन्धाको आँखामा बचौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ, अरूको सेवा गर्न सकौँ, अरूको सेवा गर्न सकौँ। जय प्रेम।
धन्यवाद। लभिजम एन्थमको लागि सम्पूर्ण जनलाई धन्यवाद चढाउँदै कार्यक्रमको अघिल्लो चरणमा म स्वागत मन्तव्यको लागि हेभेनली निर्वाण पथ केन्द्र अध्यक्ष श्रीमान गणेश याङमा सरलाई यस मञ्चमा बोलाउँछु। धन्यवाद।
यहाँ आउन हेर्नु,
दक्षिण सिक्किम जोरथाङको यस खेल मैदानमा यो ऐतिहासिक लभिजम डेमा सर्वधर्म पूजामा
हेर्नु,
विशिष्ट अतिथिको रूपमा हाम्रो नियुक्त स्वीकारेर आइदिनुहुने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री, उहाँको साथमा रहनुहुने उहाँकी धर्मपत्नी म्याडम साहिबा र सानो नानो र सिक्किम सरकारका माननीय स्पिकर साहब, डेपुटी स्पिकर साहब, एडभाइजर महोदयहरू, विधायकगण, चेयरपर्सन, विभिन्न विभागका अफिसर्स, नगर पञ्चायतका काउन्सिलर साहबहरू र सिक्किमभरिबाट पाल्नुहुने आदरणीय पञ्चायतगण, प्रेस मिडियाका मित्रहरू र यहाँ भेला हुनुभएका सम्पूर्ण श्रद्धालुजन, आज हामी बडा ऐतिहासिक छौँ।
हेर्नु न, भोक लागेर मर्न आँट्छ यहाँ।
यो ऐतिहासिक क्षणमा कृष्णले गीतामा भने जस्तै परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, अर्थात् for the protection of the good, for the destruction of the wicked and evil, and for the establishment of righteous dharma, I come into being from age to age. जब जब धर्ममाथि अधर्मले थिच्न थाल्छ, जब जब राम्राहरूमाथि नराम्राहरूले मिच्न थाल्छ, जब जब पुण्यमाथि पापले राज गर्न थाल्छ, म हरेक युगहरूमा मान्छेकै रूपमा यस धरतीमा आउँछु भनेर भगवान कृष्णले भन्नुभएको छ। र आदरणीय मित्रहरू, गुरुजुहरूको पहिलो आगमन 2000 सालको अगस्त 24 तारिक बिहिबारको दिन भएको थियो र म व्यक्तिगत रूपमा आफैलाई पनि सौभाग्यशाली ठान्दछु कि इन्डियामा आउँदाखेरि, सिक्किममा आउँदा उहाँको पवित्र पाउ पहिलो चरण मेरै आँगन मेरै घरमा परेको थियो। यसैले म आफूलाई ज्यादै आशिषित ठान्दछु।
सम्पूर्ण दर्शकलाई जय प्रेम भन्न चाहन्छु।
र उहाँ आइसकेपछि समयको लामो कालखण्डहरू बितेर गए।
के भयो, टाउको दुख्यो?
हामीले यसमा थुप्रै उतार चढावहरू देखेका छौँ। थुप्रै विकृति र विसङ्गतिहरूलाई फेर्दै समाजले नयाँ उज्यालो मुहार पाएका छन्। परिवार परिवार जस्तो भएका छन्, घर घर जस्तो भएका छन्, मान्छेको जीवन जीवन जस्तो भएका छन्, मान्छेको सोसल भ्यालुज बढेको छ, मान्छेको इन्डिभिजुअल भ्यालुज बढेको छ। यो चिजहरूलाई हामीले मूल्याङ्कन गर्नै पर्ने हुँदछ। र आदरणीय उपस्थित श्रद्धालुजन, गुरुजुहरू आउनु भएपछि उहाँले त्यसै समयमा अगस्त 24 तारिक आएपछि लेक्सेप मन्दिरमा भ्रमणको साथमा उहाँले अगस्त 30 तारिक भविष्यवाणी गरेको कुरालाई म यहाँ सम्झन्छु र सम्झाउन चाहन्छु। त्यो थुप्रै रेकर्डहरू हामीसँग छ र उहाँले भन्नुभएको थियो भविष्यवाणीमा कि म अलिकति भविष्यवाणी पनि भनेर जान्छु भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। र त्यति बेला त्यस्ता सरकारको आयु पनि उहाँले तोक्नु भएको थियो। धेरैले डायरीमा लेख्नु भएको छ, त्यो कुरा पुरा भएको छ। र नेपालको राजदरबारको सन्दर्भमा उहाँले भन्नुभएको थियो, अब नेपालको राजदरबार म अँध्यारो देख्दैछु, नेपालको राजदरबारमा म रगतै रगत देख्छु, खुनै खुन देख्छु। अब नेपालको राजपरिवार तहस नहस हुन्छ, त्यस पछाडि नेपालको एउटा राजा त्यही वंशबाट एउटा राजा हुन्छ, त्यो नै नेपालको अन्तिम राजा हो, त्यसपछि नेपालमा कुनै राजा हुँदैन भन्नुभएको थियो। त्यो पनि सत्य साबित भयो। अनि उहाँले अझ भन्नुभएको थियो, अब अमेरिका जस्तो महाशक्तिशाली देशलाई पनि ठुलोभन्दा ठुलो आतङ्कवादीहरू हमला हुनेछ, अग्ला अग्ला गगनचुम्बी इमारतहरूमा ठुला ठुला चराहरूले ठुङ्नेछ भनेर भन्नुभएको थियो। त्यो पनि हामीले देख्यौँ। अनि अझ उहाँले भन्नुभएको छ, संसारको अन्त अन्त हुने दिनमा मानिसहरूको आमाहरूको कोखबाट साँपहरू जन्मन थाल्छ, सर्पहरूले पनि जन्म लिन थाल्छ, त्यो संसारको अन्तको चिनारीहरू हो भनेर उहाँले भन्नुभएको छ। र यस्तै थुप्रै भविष्यवाणीहरू उहाँले भन्नुभएको गएको छ। जति बेला 2000 सालमा गुरुजुर सिक्किममा पहिलोपट्टि उहाँको पहिलोचोटि आगमन भयो, त्यति बेला हामीले थुप्रै राजनीतिक झमेलाहरू, कानुनी झमेलाहरू पनि भोग्नु पर्यो, जसको पछि अदृश्य रूपमा पर्दापछि बसेर कसैले यो काम गरिरहेको पछिबाट हामीलाई थाहा भयो। र त्यसपछि हामीले 1 सेप्टेम्बरको दिन, 1 सेप्टेम्बरको दिन उत्तरे हुँदै चिवा भन्ज्याङ नाकाबाट, चिवा भन्ज्याङ चेकपोस्टबाट उहाँलाई नेपालपट्टि पठाउनु पर्ने भयो। र सिक्किम पुलिसका धेरै साथीहरू पनि थिए र हामी चिवा भन्ज्याङपट्टि गइरहेका थियौँ। जाँदाखेरि उहाँले बाटोमा मलाई बिच बाटोमा भन्नुभयो, हजुर एकजना प्रहरी मित्र आज यहाँ रिभल्भर लिएर आउनुभएको छ, उहाँको अफिसरले मलाई यो राईको के के को गुरु रहेछ, माथि जङ्गलमा लगेर गोली ठोक्दै भन्नुभएको छ, तर उहाँलाई म दण्ड दिन्न, म श्राप पनि दिन्न, तर 6 महिनापछिदेखि उहाँको परिवारमा हेर्नुहोला, यो मेरो श्राप होइन तर ईश्वरले दण्ड उहाँलाई दिन्छ भनेर भन्नुभएको थियो। र साँच्चै त्यो घटना पनि भयो। जसलाई यो कुरा भनेको थियो आज पनि उहाँ सर्भिसमा हुनुहुन्छ र जसले यो कुरा हराउनु भएको थियो उहाँ बितेर जानुभयो, उहाँको श्रीमती पनि बितेर जानुभयो र उहाँको जीवनको अन्त बडा एकदमै नराम्रो प्रकारले भयो। हामी चाहन्छौँ कसैको जीवनको त्यस्तो अन्त नहोस्, हामी त यही प्रार्थना गर्दछौँ। र त्यस्तो घटनाहरू घट्यो। र त्यसको पछि हामीले आफ्नो कार्यक्रम गर्दै गयौँ, उहाँको फिलोसफीलाई हामी उहाँको दर्शनलाई पछ्याउँदै गयौँ र देख्यौँ गाउँमा सधैँ जाँडो सिकाएर आज कहाँ छ भोलि कहाँ छ, थानामा, पुलिस चेकपोस्टमा, पञ्चायतमा छ भन्ने मान्छेहरू आज उत्तरे भन्ने ठाउँमा गएर हेर्नुभयो भने मात्रै ठुलो एउटा इक्जाम्पल तपाईँ पाउनुहुनेछ। उहाँहरू एउटा मान्छे जस्तो, महामानव जस्तो भएर जिउनु भएको छ। र आदरणीय जनसमुदाय, यहाँले सूत्रपात गर्नुभएको सर्वधर्म, यहाँले प्रतिपादन गर्नुभएको प्रेमवाद आजको विश्वलाई किन खाँचो छ भन्ने कुरा तपाईँले पनि अलिअलि बुझ्न सक्नुहुन्छ। गुरुजुहरूले यसमा परमपूज्य गुरुजुहरूले धेरै बुझाउनु हुनेछ। हुन त शान्तिको खोजीमा संसारकै महान सङ्गीतकार मोजार्ट र बिथोवन जस्ता सङ्गीतकारहरूले पनि आफ्नो सिम्फनीहरूमा जिन्दगीकै धुनहरू भर्न खोजे। भ्यानगोग र पिकासो जस्ता महान चित्रकारहरूले पनि आफ्नो चित्रहरूमा जिन्दगीकै रङहरू भर्न खोजे। र महान साहित्यकारहरूले पनि आफ्नो साहित्यहरूमा, आफ्नो कलाकृति र सृजनाहरूमा जिन्दगीकै अर्थहरू खोजे, जुन खोजाइ आज साँच्चै भनौँ भने यही सर्वधर्मभित्र, यो लभिजमभित्र, प्रेमवादभित्र हामीले लुकेको पाउँदछौँ। र आदरणीय जनसमुदाय, त्यस पछाडि हाम्रो सिक्किममा केही सङ्घ संस्थासित अलिकति मनमुटाउ पनि भएको छ। जो संस्थामा मैले नामै काटेर यहाँ भन्नु कर लाग्छ, किन त्यो संस्थासित म पनि जोडिएको एक व्यक्ति हुँ। अखिल किराँत राई सङ्घ सिक्किमको निकै ठुलो संस्था हो। त्यो संस्थाभित्र रहेर हामीले पनि धेरै काम गऱ्यौँ, तर त्यो संस्थाको केन्द्रीय समितिमा हुने दुई चार मान्छेले हामीमाथि जुन किसिमको आक्षेप, जुन किसिमको आरोपको हिलोहरू फ्याँकेका छन्, यो सायदै भोलिको इतिहासमा माफी योग्य छैन। र यसमा मेरो धेरै भन्नु छैन, भोलिको इतिहासले लेख्ने कुराहरू यो हुन् र त्यसको लेखाजोखा पनि इतिहासले नै अवश्य गर्नेछ। यहाँ कुरा रहन्छ संस्कार र संस्कृतिको, यहाँ कता संस्कार मासीको कुराहरू छ। तर आजको युगमा 21 सदीको यो घडीमा हामी उभिएर हेर्दाखेरि हाम्रो संस्कार र संस्कृति युग सापेक्ष छ के त, समय अनुकूल छ के त, भोलिको पिँढीले त्यसलाई पालन गर्ला के त, यो चिजहरू पनि हामीले सिरियस भएर सोच्नुपर्ने हुन्छ। र संस्कृति त हामीलाई पनि माया छ, आफ्नो संस्कार र संस्कृतिको इतिहास सगरमाथा जस्तै उच्च भएको हामी सधैँ देख्न चाहन्छौँ। र आदरणीय जनसमुदाय, मैले यहाँ बेसी कुरा राख्नु छैन। तपाईँहरू सबै यस ब्लेसिङ वाउमा आउनुभएको छ। आजको दिन तपाईँहरूको एउटा दिन अवश्य पनि यो अर्थपूर्ण दिन हुनेछ। अवश्य पनि आज तपाईँ यहाँबाट आशिषित भएर जानुहुनेछ भन्ने मेरो कुरा राख्दै हजुरहरू सबैलाई धन्यवाद दिँदै मेरो स्वागत मन्तव्यलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष जीके याङमा साहबलाई। यहाँहरू सबैलाई स्वागत जनाइसक्नुभयो। सम्माननीय मुख्यमन्त्रीज्यूको अनुमति लिँदै अब हामी कार्यक्रमको अघिल्लो चरणमा एउटा सुमधुर भजन सुन्नेछौँ र यसघरि म भजन मण्डलीलाई आफ्नो प्रस्तुति राखिदिनुहोस् भनी म यहाँबाट अनुरोध गर्दछु।
यहाँ चाहिँ यो सिएम सरको भिडियो हो कि फर्स्ट भिडियो, मेरो पोस्टै भएको छैन। यहाँ फर्स्ट भिडियो हो, के भयो भयो पुरा बिक्री पुरा रिस उठ्यो, एउटा भिडियो राम्रो भएन, केही पोस्टै भएन। किन फुल नेटवर्क देखाइरहेको छ है 4G? सेटिङहरू सबै ठिकै छ, सेटिङहरू ठिकै छ। ए त्यो त अघि गरेको, फेरि गरेर 2G गरेर फेरि लेटमा लगाएको।
गुरुको आशिष पाउनेहरूलाई स्वर्गको यात्रामा।
सेवामी भन्दै हिँड्नु छ हजुर गुरुको साथमा।
नबन्नु क्रोधी, नबन्नु लोभी, एक क्षणको जीवनमा।
दया र माया मनमा राख्नु एक क्षणको जीवनमा।
के छ र मेरो, के छ र तिम्रो, एक क्षणको जीवनमा।
व्यर्थै छ हजुर एक क्षणको संसारमा।
न तिम्रो भन्नु न मेरो भन्नु, केही छैन यो संसारमा।
लिएर जानु केही छैन यहाँ एक क्षणको बजारमा।
न आमा भन्नु न बाबा भन्नु, कोही छैन यो संसारमा।
एक्लै छ आउनु एक्लै छ जानु, दुःख यो संसारमा।
देख्नुमा रूप बेग्लै छ हजुर, आत्मा त
नसोच्नु हजुर, मान्छे त एउटै हो, रगत एउटै हो। गुरुको वचन मनमा राख्नु यो जीवन यात्रामा। कोही छैन सानो, कोही छैन ठुलो यो प्रेमको यात्रामा, यो प्रेमको यात्रामा। गुरुको आशिष पाउनेहरूलाई स्वर्गको यात्रामा। सेवाङ्मी भन्दै हिँड्नु छ हजुर गुरुको साथमा, गुरुको साथमा, गुरुको साथमा। जय प्रेम।
धन्यवाद भजन मण्डलीलाई। अब कार्यक्रमलाई लगत्तै पछाडि यहाँ प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ आफ्नो अनुभव यानि कि टेस्टमनी बताउन। यहाँहरूको जिन्दगीमा परम गुरु हजुर यानि कि प्रेमवाद पाएपछि के कस्तो उहाँले आफ्नो जिन्दगीमा पाउनुभयो त्यस विषयमा जानकारी राख्नको लागि यहाँहरूमाझ आउँदै हुनुहुन्छ र म क्रमैसँग उहाँलाई आफ्नो टेस्टमनी राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जय प्रेम यहाँहरू सम्पूर्णलाई। मेरो नाम जयन्ती र मेरो घर मार्ताम वेस्ट सिक्किम र रिसेन्टली म स्कुलमा टिचिङ गर्दैछु र हजुरहरूको माझमा म मेरो आफ्नो जीवनमा घटेका केही घटनाहरूको बारेमा राख्न चाहन्छु, अनुमति रहोस्। धेरै वर्ष अगाडि मेरो परिवारमा एकदमै समस्या, मेरो एकदमै ब्रोकन फ्यामिली थियो, जहाँनिर घर जानु पनि मलाई मन पर्थेन। घर जाँदाखेरि पनि घरको एउटा इन्भाइरोमेन्ट नै थिएन। जहिले घर गएर खुसीसँग बस्छु भनेर मैले कहिले सोच्नै सक्थिनँ। घर गएकी त म रुँदै बस्नुपर्ने। म स्टुडेन्ट थिएँ, म एउटा घरको ठुलो छोरी पनि हो र म मेरो आमा बाबाको लागि पुलिस स्टेसनमा गएर गवाई दिनुपर्ने। सो कसको लागि गवाई दिने? आमा पनि त चाहिन्छ, बाबा पनि त चाहिन्छ। सो यस्तो सिचुएसन थियो। सो कसको लागि गवाई दिने? आमा बाबाले छोराछोरी लु राम्रो पढ भन्ने टाइममा आमा बाबा यस्तो नगर भन्नुपर्ने। स्कुल गएको टाइममा पनि जब फर्केन आउँदा मेरो घरमा ठिक हुनुहुन्छ हुनुहुन्न, मेरो बाबा मैले भेट्छु या मेरो मामा मैले भेट्दिनँ भन्ने सोच लिएर म जानु पर्थ्यो। र मेरो यति साह्रो माइन्ड डिस्टर्ब भएको थियो, साइकोलोजिकल डिसब्यालेन्स, मेरो इमोसनल डिसब्यालेन्स माइन्डमा मलाई पटक पटक मलाई यो सबै कुराबाट भागेर जानु मन पर्थ्यो। घरमा आयो मम्माले सुसाइडल एटेम्प्ट गरेर हस्पिटलमा एडमिट भइरहेको, यस्तो समस्याहरू मेरो घरमा जहिले पनि भइरहने। अब मलाई पनि घर आउनु मनै नपर्ने, सबै कुरालाई छोडेर भाग्नु मनपर्ने। किन मेरो लाइफमा मात्रै यस्तो होला, म मेरो मोटिभेसन लेभल एकदमै डाउन, मलाई केही गर्नै मन नपर्ने, मलाई सोसाइटीले के भन्छ होला, रात दिन तिम्रो घरमा यस्तो भनेर भन्छ होला, एकदम कन्जर्भेटिभ सोसाइटी नै यस्तो सोसाइटी छ, यो सोसाइटीबाट म कसरी बाँच्नु भन्ने मेरो एकदमै सोचाइमा टाइम टाइममा मलाई पनि सुसाइडल थट्सहरू आउने। सो के होला सल्युसन, कहाँ जाने भन्दाखेरि 2015मा परम गुरु हजुरले एउटा मेडिटेसन लगाउनु भयो, जोय अफ डेथको first phase serenity of mind Nandagaun निर्वाणिक आश्रममा लगाउनु भएको थियो र भाग्यवश मैले पनि त्यो मेडिटेसनमा बस्ने मौका पाएँ। र त्यो मेडिटेसनमा मैले के सिकेँ भने सम्पूर्ण कुरा त यो माइन्ड नै रहेछ। यो माइन्ड भन्ने यस्तो कुरा रहेछ, यो जङ्गली बाँदर जतिको कुद्छ, जङ्गली बाँदरले बरु भेट्नु सकिन्छ तर हाम्रो माइन्डलाई भेट्नु सकिँदैन। हाम्रो माइन्डले नै रहेछ हामीलाई सुसाइडल थट्सहरूपट्टि लगेको, हाम्रो मन नै रहेछ राम्रो बनाउने, हाम्रो मन नै रहेछ हामीलाई नराम्रो बनाउने। र यो त्यो ध्यानको कारणले गर्दाखेरि ममा इमोसनल ब्यालेन्स आउन थाल्यो। मैले बुझेँ कि हो, यही रहेछ रियालिटी, मान्छेको दुःख जीवनमा सबैको दुःख हुँदो रहेछ, यो रियालिटीलाई लिएर अगाडि बढ्नुपर्ने रहेछ। मैले नराम्रो थट आउने टाइममा म किन नराम्रो काममा अघि बढ्ने, तर मैले नराम्रो थट्स आउने टाइममा मैले ध्यान गरेँ। मेडिटेसन, सेरेनिटी अफ माइन्ड, मेरो माइन्डलाई कन्ट्रोल गर्ने मैले एउटा ध्यान पाएँ। यो सम्पूर्ण श्रेय परम गुरु हजुरलाई जानेछ। गुरु हजुर हुनुहुन्थेन भने मैले सायद यहाँ अगाडि आएर हजुरहरूको माझमा मेरो जीवनको कथा पनि भन्नु सक्थिनँ होला। सायद मलाई लाग्थ्यो सल्युसन भनेको एउटा ड्रग एडिक्ट हो कि मेरो सुसाइडल हो कि मरेर पो सल्युसन हुन्छ कि, यस्तो कुराहरू थट्स आउँथ्यो। यो सबै कुरा टाढा राख्ने मेरो माइन्ड नै रहेछ। यो मेरो जब माइन्ड कन्ट्रोलमा आयो, जब मैले मेडिटेसन बसेँ, तब मेरो सम्पूर्ण इमोसनल ब्यालेन्स आयो। सम्पूर्ण श्रेय परम गुरु हजुरलाई दिन चाहन्छु र परम गुरु हजुर मेरो लागि साक्षात भगवान हुनुहुन्छ। सबै मान्छेले तीर्थ जानुहुन्छ, गुम्पा मन्दिर सबैतिर जानुहुन्छ, तर मैले मेरो भगवान चाहिँ गुरु हजुरमा पाएँ। उहाँ हुनुहुन्थेन भने म हजुरहरूको अगाडि यहाँनिर उभिएर बोलिरहेको हुन्थेन। सायद सिक्किम एउटा सुसाइडल स्टेट हो, नम्बर 1 आउन सकिरहेको छ। सायद त्यो सुसाइडल केसेसमा रिपोर्टमा मेरो पनि एउटा नाम थपिने थियो होला, तर यो कुराबाट म बाँच्न सकेँ। म आज एउटा ध्यानको कारणले गर्दाखेरि हजुरहरूको माझमा आएर बोल्न सकेँ। यो नै मेरो लागि सबैभन्दा भाग्यमानी, आफूलाई भाग्यमानी ठान्छु र परम गुरु हजुरलाई म धन्यवाद टक्राउन चाहन्छु। र ध्यानको कारणले गर्दा म जस्तो समस्या भएको कैयौँ हामी छौँ, तर हामीले अगाडि राख्न सकेको रहेन रहेछौँ। तर मेडिटेसन एउटा यस्तो सल्युसन रहेछ जसको कारणले गर्दाखेरि हामीले यो सम्पूर्ण नेगेटिभिटीबाट आफ्नो इमोसनल ब्यालेन्स पनि बनाउन सकिँदो रहेछ। र मलाई लाग्छ जति पनि सुसाइडल केसेस, जति पनि समस्या छ, यस्तो कुरा हामी एउटा स्टुडेन्टलाई दिनु सक्यौँ भने म जस्तै जो म पढ्नमा ध्यान पुर्याउन सकिरहेको थिइनँ मेरो घरको समस्याले गर्दा, मैले आफ्नो पढाइमा फोकस थिएन, कन्सन्ट्रेसन थिएन, तर ध्यानको कारणले गर्दाखेरि मैले सबै कुरा ब्यालेन्स मिलाएर मैले पढाइमा फोकस पनि गर्न सकेँ, म राम्रोसँग पढ्न सकेँ। मैले पहिला कुनै पनि कुरा ध्यानमा राख्न सक्थिनँ, तर त्यसको बादमा सबै कुरा मैले ध्यानमा राख्न सकेँ, सबै कुरा ब्यालेन्स मिलेर गयो। मलाई लाग्छ म जस्तो नै हजुरहरू कैयौँ हुनुहुन्छ, हजुरको लाइफ पनि मेरो जस्तै कति दुःखमा बितिरहेको छ र हजुरहरूको पनि लाइफ मेडिटेसन एउटा सल्युसन बन्न सकोस्, जसको कारणले गर्दा हजुरहरूको पनि मेरो जस्तै लाइफ परिवर्तन हुन सकोस् भन्ने हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। Thank you.
दामी हो कि दावा शेर्पाले लेख्नु भएको छ।
यहाँहरू सम्पूर्णलाई नमस्ते। म रजनी छेत्री, गेरेथाङ पश्चिम सिक्किमबाट। हेभेनली पाथ अर्गनाइजेसन आमासा हिलिङका प्रतिपादक परम गुरु हजुरको आशीर्वादले आज म जीवित छु। Yes, I am alive because of His Holiness Master God Angel. In past days, पछिल्लो दिनहरूमा मैले धेरै दुःख कष्टहरू सहे because I was been paralyzed. चल्ने भनेको मेरो मुख र हात मात्रै थियो, तर गुरु हजुरको आशीर्वादले गर्दा आज म तपाईँहरूको समक्ष अगाडि बसेर बोलिरहेको छु। 2 इयर्स प्यारालाइज भए म। सिक्किमको एक एक हस्पिटल, चारवटा डिस्ट्रिक्टको हस्पिटलको कुना कुनामा गएँ, हरेक हस्पिटलमा ट्रिटमेन्ट गरेँ, तर म कहीँ पनि जाति भइनँ। I was rejected and then after मलाई भेल्लोर रेफर गरिदिनु भयो। भेल्लोरमा पनि भएन। भेल्लोरबाट पनि मलाई बेङ्गलोर रेफर गरिदिनु भयो, बेङ्गलोरमा पनि भएन। त्यहाँदेखि सिक्किममा जब म फर्केर आएँ, आमासा हिलिङ सेन्टरको बारेमा मैले चाल पाउन पुगेँ। आमासा हिलिङ सेन्टरमा हिलिङ कसरी हुन्छ भन्दा आत्मा, मन, शरीरको हिल हुन्छ। यसरी नै आमासा हिलिङ सेन्टरमा जब मैले युनिभर्सल रे लिन थालेँ, त्यहाँदेखिको विदिन 15 डेज ममा इम्प्रुभमेन्ट भएको थियो, विदिन 15 डेज। र अचम्मको कुरा हो यो, कसरी कहाँबाट भन्ने क्वेसन्सहरू धेरै ममा आयो, तर हाम्रो हिज होलिनेस मास्टर गड एन्जलको मायाले गर्दा, आशीर्वादले गर्दा म आज यसरी खडा भएको छु। मर्न र बाँच्नको बाजीमा मलाई आमासा हिलिङ सेन्टरले जिताउनु भएको छ। आमासा हिलिङ सेन्टरमा जतिजना पनि बिमारीहरू अहिलेसम्ममा हिलिङ लिनु भइरहेको छ, आस्था राख्नुहोस् सबैजनाले, जित्नुहुन्छ तपाईँहरूले। सबुत तपाईँहरूको अगाडि छु म, तपाईँहरूको समक्ष।
जित्नुहुन्छ तपाईँहरूले, किनभने म मरिसकेको मान्छे हो। I was totally depressed. नसाको बिमारले मान्छेलाई डिप्रेसनमा लान्छ, तर डिप्रेसनदेखि लडेर I struggle a lot. आज म यहाँ छु। म एकदमै गर्वसाथ भन्छु, yes, I belong to His Holiness Master God Angel. र हिलर मम्मी, हिलर बाबाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरु हजुर, I can't express within a word. उहाँको लागि मेरोमा कुनै पनि वर्ड छैन, कसरी उहाँलाई म धन्यवाद टक्राउँ। तर पनि गुरु हजुरलाई धेरै धेरै धन्यवाद, मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु र आमासा हिलिङ सेन्टरका स्टाफ मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवाङमी, जय प्रेम।
And sweet.
नमस्कार, म सेलिमिका लामा। हजुरहरूमाझ मैले मेरो जीवनमा गुरु हजुरलाई पाएपछि के परिवर्तन आयो हजुरहरूमाझ राख्न गइरहेको छु। आजभन्दा 13-14 वर्ष अगाडि म एउटा आस्थमाको पेसेन्ट थिएँ र मलाई जहिले पनि महिनामा एक महिना दुई महिनामा हस्पिटलाइज हुनुपर्थ्यो, हस्पिटलमा भर्ना हुनुपर्थ्यो अनि अक्सिजन लगाइन्थ्यो र यति सबैभन्दा पीडा मलाई सास फेर्नुहुन्थ्यो। अनि जब म जिउँदो रहनुको लागि सास फेर्थेँ त्यो नै मेरो लागि पीडा हुन्थ्यो। अनि त्यो बेला मैले सोच्थेँ सायद जीवित रहनुभन्दा बरु मर्दा चाहिँ सास घरिघरि फेर्नु पर्दैन, त्यो नै मलाई सजिलो होला जस्तो लाग्थ्यो। अनि जब म सानोमा मेरो नानी र म मात्र बस्थेँ, त्यति बेला अचानक अचानक यस्तो सास बढ्ने बिमारले मलाई चेप्ने गर्थ्यो र त्यो समयमा म बोल्नु पनि सक्दिनँ थिएँ। नानी भर्खर 1 पढ्दै गरेको थियो अनि नानीलाई मैले सास बढेर म बोल्नु नसक्दा नानीलाई मैले चिठी लेख्थेँ, यो चिठी लगेर बडीकोमा जाऊ भनेर, किनभने सास बढेपछि बोल्नु सक्दिनँ थिएँ। अनि नानी सानो अब 1 पढ्दै गरेको नानी आफ्नो बडीको घरमा तल गएर उसले बडीलाई चिठी दिएपछि बडीहरू आउनु भएर फेरि एम्बुलेन्स गाडीमा लगेर मलाई हस्पिटल एडमिट गर्नुहुन्थ्यो। त्यो समय मेरो एकदमै पीडादायक थियो। तर पछि जब मैले गुरु हजुरलाई पाएँ, आमासो उपचारदेखि मेरो हिलिङले मेरो यो सबैभन्दा पीडादायक एउटा सासको जुन दमको बिमारी थियो त्यो बिमारी निको भएको छ। त्यो बिमारीले मेरो सारा फ्यामिलीहरूलाई धेरै कष्ट भएको थियो, धेरै टेन्सन लिनुहुन्थ्यो सबैले। तर आज 14-15 वर्ष भयो मैले गुरु हजुरलाई मेरो जीवनमा पाएको र उहाँको आशीर्वादले, उहाँको हिलिङले म अहिलेसम्म हस्पिटलाइज हुनु परेको छैन र यो नै सबैभन्दा ठुलो गुरु हजुरको आशिष लाग्छ। अनि जुन उपचार मैले पाएँ त्यो उपचारले म यस्तो मोटिभेट भएँ कि यसरी म त जाति भएँ, एउटा मृत्युको छेउबाट बाँचेँ भने मैले पनि अझै धेरैजनालाई बचाउनु सक्ने रहेछु भन्ने भएर मैले फेरि त्यो आमासो उपचार सिकेँ अनि म पनि एउटा हिलर बनेँ र म ठाउँ ठाउँमा गएर हिलिङहरू गर्छु। हङकङमा पनि गएर मैले धेरै बिरामीहरूलाई उपचारहरू दिएँ। ती बिरामी मम्मीहरूले अहिलेसम्म मलाई याद गर्नुहुन्छ। त्यस्तो प्रकारले भुटानहरूतिर सबै ठाउँमा गएर मैले उपचार दिन सकेँ। यो सबै मेरो परम पूज्य गुरु हजुरको आशिष हो र हजुरहरू सबैलाई यही मेरो छोटो जीवन कहानी बताउँदै बिदा हुन चाहन्छु। सेउमी जय प्रेम। नमस्कार।
कुसुम्पो जय प्रेम। मेरो नाम दिव्या कटवाल, म दागाना भुटानदेखि। सो म यही भन्न चाहन्छु, गुरुआजु नभेटिकन अगाडि मेरो जीवनमा कस्तो थियो र भेटिसकेपछि कस्तो भयो, थोरै रियालिटीहरू भन्न चाहन्छु। र एकदम भन्दा पर्दाखेरि धेरै टाइम लाग्छ, टाइम छैन, सो म सर्टकटमा भन्न चाहन्छु। जब गुरुआजु नभेट्दाखेरि मेरो लाइफ भनेको एकदमै बिमारले चेपिरहेको र हरेक समाजलेबाट पनि एउटा हेला हेला गरेर परपरै पारेको एउटा सानै उमेरमा जब पढ्दै थिएँ पढ्न पनि सकिनँ, धेरै किसिमको बिमारहरूले भेट्यो, माइग्रेन, त्योमाथि डिप्रेसनहरू धेरै नै थियो। किनकि सानो उमेरमा पढ्नु एउटा त म पढ्ने धेरै इच्छा थियो, पढ्न पनि सकिनँ आफ्नो बिमारको कारणले। र सानै उमेरमा भनेको मेडिटेसनहरू यस्तोहरू धेरै गर्दै हिँडेँ। जब त्यो गर्न थालेँ र गाउँ समाजले भनेको धेरै विभिन्न प्रकारको कुराहरू भन्न थाल्यो र गाउँदेखि नै लाइक अब धेरै नै सपोर्ट नभएर त्यो परपरै नै पारेको थियो। त्यो टाइममा सपोर्ट गर्ने भनेको मम्मी बाबादेखि बाहेक।
कोही थिएन। हामी धेरै जग्गा नै गयौँ, हस्पिटल, ठुलो हस्पिटल जाँदाखेरि पनि त्यसको सल्युसन पाइरहेको थिएन। धेरै गुरुहरू भेट्यौँ र भुटानमा हामी लाम्नेतेन र ठुल्ठुलो गुरुहरूको, हिन्दू गुरुहरूको समाजमा पनि गयौँ हामी, तर त्यहाँ पनि आफूलाई कसैले पनि दुःख पर्दा हेर्दैन रहेछ र हामी धेरै दुःखी परिवार भएको थियौँ। हाम्रो घरमा दिनरात रोएर बस्थ्यौँ, अरू हाम्रोमा केही पनि थिएन गर्ने उपाय। र मलाई आफ्नो जब साथीहरू पढिरहेको हुन्थ्यो, पढ्न मन पर्थ्यो, पढ्न सक्दैन थिएँ र गाउँ समाजले हेर्थ्यो, पढ्न सकेन भनेर बिचरा कसले पनि भनेन। त्यस बेलामा धेरै दुःख कष्ट थियो। र जब बिस्तारै गर्दै मैले गुरुजीको बारेमा अलिअलि सुनेँ, मैले सुनेको थिएँ राईको गुरु, र जब राईको गुरु भयो त भने आफूलाई यति दुःख भइरहेको थियो। राईको गुरु भनेर सबैले भन्दाखेरि पनि हामी थिम्पूमा गएको थियौँ। थिम्पूमा 2012मा प्रोग्राम भएको थियो। जब गएर वचनहरू सुन्न थालेँ, त्यो वचनमा भनेको दुःखी गरिबलाई खालि सेवा गर्ने, पशुभन्दा माया गर्ने। जब यो कुराहरू आउँदाखेरि मैले यस्तो सोचेँ कि कुनै पनि राईको मात्रै नभएर हामी सबैले मान्ने गुरु हो। र आज म एउटा हिन्दू भएर, एउटा कटवाल क्षेत्र फ्यामिलीबाट भएर पनि गुरुजीलाई धेरै नै मान्छु, किनकि जब मलाई दुःख परेको थियो त्यो बेला म भनेको हात थामिदिएर सही बाटोमा ल्याइदिने भनेको गुरुजीको दर्शन र गुरुजी मात्रै हुनुहुन्थ्यो। सो आज म सबैको अगाडि गुरुजीलाई thank you so much गुरुजी भन्न चाहन्छु। र त्यस विषयमा धेरै प्रब्लमहरूले फेस गरेर म यति कमजोर भइसकेको थिएँ कि जब मान्छेको अलिकति अगाडि आउँदाखेरि मलाई धेरै डर लाग्थ्यो, यस्तो भइसकेको थिएँ, फ्यान भएर लड्ने यस्तो बिमारले। र जब स्लोली मैले मेडिटेसन प्रोग्रामहरू बसेँ, आर्ट अफ ह्याप्पिनेस र जर्नी अफ, त्यस पछाडि भनेको मेरो लाइफ धेरै चेन्ज भएको थियो। अहिले भनेको प्रब्लमहरू आउँदाखेरि पनि म इजिली फेस गर्न सक्छु र आफ्नो स्ट्रेससँग पनि फाइट गर्न सकिरहेको छु। र यसको क्रेडिट भनेको हाम्रो बिलभड गुरु हजुरलाई जान्छ र सबैको माझमा म गुरु हजुरलाई thank you so much भन्न चाहन्छु। र आज यति पनि भन्न चाहन्छु कि म हिन्दू त पहिल्यैदेखि नै थिएँ र आज भनेको एउटा असल हिन्दू बन्न सकेको छु र यसको क्रेडिट पनि गुरु हजुरलाई जान्छ। हिजोसम्म हिन्दू हिन्दू म हिन्दू भनेर हिँड्थेँ, तर वास्तवमा हिन्दू भनेको के हो भन्ने कुराहरू मैले बुझ्न सकेको थिइनँ। म हिन्दू मात्रै भनेर जान्थेँ। आज भनेको मजाले बुझ्न सकेको छु र अझ अरूलाई बुझाउन सक्ने पनि भएको छु। र thank you so much गुरु हजुर फेरि पनि। र आज जति पनि आउनुभएको छ आफ्नो बिमार र कति पनि पीडाहरू लिएर भनेको सबैले म यही भन्न चाहन्छु कि मेडिटेसन प्रोग्राम्सहरू एटेन्ड गर्नुहोला, किनकि अरूले सुनेको र अरूले भनेकोमा भन्दा आफूले प्र्याक्टिकल गरेकोमा धेरै फरक छ र हामीले पनि त्यही कुराहरू गरेर नै आफ्नो चेन्जेसमा ल्याउन सकेको। र लास्टमा म यो भन्न चाहन्छु, thank you so much गुरु हजुर, thank you.